नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आज पनि मैले अर्को एउटा फर्टिलाइजर लिएर आइसकेकी छु। अनि यो फर्टिलाइजर चाहिँ म मेरो यो मखमलीको प्लान्टहरूलाई दिन गइरहेको छु साथीहरू। र मेरो मखमलीको प्लान्टको कस्तो ग्रोथ भइरहेको छ अनि यसमा के कस्तो फर्टिलाइजरहरू अब हामीले दिनु राम्रो हुन्छ हजुर समक्ष सम्पूर्ण जानकारी दिँदै जानेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला र मेरो भिडियोहरू मन परेमा आफ्ना साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। अनि हेर्नुहोस् त, मेरो चाहिँ मखमलीको फुलहरूमा यसरी मजाले फुल पनि फुल्न लागिसकेको छ अनि धेरैवटा कोपिलाहरू पनि बनिरहेको छ। र अब मेरो प्लान्टहरूलाई चाहिँ अझ एक्स्ट्रा एनर्जीको जरुरत पर्छ र मैले अब यो लिक्विड फर्टिलाइजर दिन गइरहेको छु। अनि हामीले यो फर्टिलाइजर युज गऱ्यौँ भने हाम्रो प्लान्टमा एकदमै राम्रोसँगले ग्रोथ पनि हुन्छ, साथै फ्लावरिङ एकदमै राम्रोसँगले हुन्छ साथीहरू। र यो चाहिँ सित्तैमा एकदमै फ्रीमा हामीले आफ्नो घरमा बनाउन सक्छौँ अनि बनाएर हामीले आफ्नो प्लान्टहरूमा दिन सक्छौँ साथीहरू। र हजुरहरू समक्ष आज म यही विषयमा कुराकानी गर्नेछु। अनि सबैभन्दा पहिला चाहिँ मेरो यो प्लान्टहरूको ग्रोथ हेर्नुहोस् त, एकदमै राम्रो छ अनि फ्लावरिङ यसरी हुन थालिसकेको छ अनि एकदमै मिठो कलरको मेरो यो फुल फुलिरहेको छ हेर्नुहोस् त। र यसमा चाहिँ म किराहरू पनि अलिअलि लाग्ने गर्दो रहेछ साथीहरू। मेरो चाहिँ यो प्लान्टहरूमा हल्का किरा पनि लागेको जस्तो भइरहेको छ। म हजुरहरूलाई देखाउँछु कस्तो किराहरू लाग्ने रहेछ र हामीले कसरी केयरहरू गर्नुपर्ने रहेछ, म हजुर समक्ष सेयर गर्दै जानेछु। अनि यसरी फुलहरू चाहिँ एकदमै राम्रोसँगले फुलिरहेको छ, तर यसलाई चाहिँ हेर्नुहोस् त, यसरी यहाँ पत्ताहरू चाहिँ डल्लो पारिरहेको छ। यसमा चाहिँ किराहरू लाग्नको लागि चाहिँ यसरी यो किराले डल्लो पारेको हो साथीहरू। अनि यसमा चाहिँ सानो सानो हरियो किराहरू हुन्छ र हजुरहरूले यसरी हेरिदिँदै गर्नुहोस्। अनि यसरी यो किराहरूले पत्ता डल्लो पार्दै गयो भने चाहिँ हाम्रो प्लान्टहरू खराब हुन्छ अनि फुल्न लागेको कोपिलाहरू पनि सबै किराले खाइदिन्छ या मारिदिन्छ। र हजुरहरूले यो चाहिँ याद गर्दै गर्नुहोस् अनि प्लान्टहरूलाई केयर गर्नुहोस् होला। मेरोमा पनि मैले आज चाहिँ यो एउटा पटमा चाहिँ मैले त्यस्तो किराहरू भेटिरहेको छु साथीहरू र हजुर समक्ष सेयर पनि गर्दैछु। अनि किरा चाहिँ मैले यहाँनिर भेटेको छु, त्यो पनि हजुरहरूलाई म देखाउने छु कस्तो किरा हुने रहेछ भनेर। यसरी हाम्रो यो प्लान्टको टुप्पाहरू या पत्ताहरूलाई किराले डल्लो पारिदिने रहेछ साथीहरू। अनि त्यसपछि चाहिँ हाम्रो यो प्लान्टको ग्रोथ पनि रोकिन्छ, साथै हाम्रो फुल पनि फुल्दैन। र हेर्नु सक्नुहुँदैछ मेरो यो पटमा यसरी माटो पनि सुकिरहेको छ। हाम्रोतिर अहिले एकदमै गर्मी बढेको छ साथीहरू। र यो मेरो सबै प्लान्टहरू चाहिँ सानो सानो पोली ब्यागमा लगाएको छु मैले। यसैले यो प्लान्टमा मैले माटोहरू चाहिँ थपिदिएकै हो। र पनि अहिले माटोहरू यसमा एकदम सुक्खा भइरहेको छ सानो सानो पोली ब्यागमा भएकोले गर्दाखेरि। र यसरी हामीले माटो हल्का चलाइदिनुपर्छ अनि फर्टिलाइजर पनि दिँदै गर्नुपर्छ। र मैले यो प्लान्टहरूमा बिहान बेलुका नै पानी हाल्ने गरिरहेको छु साथीहरू। बिहान हालेको पानी बेलुकासम्म एकदमै सुकिजाने भइरहेको छ र हामीले पानी चाहिँ हालिरहनुपर्छ अनि प्लान्टहरूको केयर पनि गरिरहनुपर्छ। र हेर्नु सक्नुहुँदैछ मेरो यो फ्लावरिङ पनि एकदमै राम्रोसँगले भइरहेको छ। र यसरी नै हामीले हेर्दै जानुपर्छ र किराहरू लागेको छ भने चाहिँ हजुरहरूले पनि हटाइदिँदै गर्नुहोस् होला। मेरो कतिवटा पत्ताहरूलाई चाहिँ यसरी डल्लो पारिरहेको छ साथीहरू। र मैले 2-3 दिनबाट याद गरेको थिइनँ र आज चाहिँ मैले यो किराहरू पनि हटाइदिँदैछु अनि यसमा फर्टिलाइजर पनि म दिइरहेको छु। हेर्नु सक्नुहुँदैछ यस्तो धेरैवटा पत्ताहरू चाहिँ मेरो यसरी डल्लो पारिरहेको रहेछ। यो भित्र चाहिँ एकदमै सानो सानो हरियो किरा छ, जसले गर्दाखेरि चाहिँ हाम्रो यो प्लान्टहरूलाई नै खराब गर्ने गर्छ। म यहाँ देखाउँछु हजुरहरूलाई। यसमा चाहिँ मैले किरा पनि भेटेँ, हेर्नुहोस् त। यी पहिला अघिकोमा चाहिँ डल्ला पारेकोहरूमा मैले किरा देखेको थिइनँ, यसमा चाहिँ किरा नै भेटेँ साथीहरू। हेर्नु सक्नुहुँदैछ यो हरियो कलरको किरा भइरहेको छ। यो प्लान्टको यो टुप्पालाई नै यसरी डल्लो पारिदिने रहेछ। अनि यस्तो भएपछि चाहिँ फ्लावरिङ गर्दैन, हाम्रो यो प्लान्ट खराब हुँदै जान्छ। र हजुरहरूको पनि यस्तो भइरहेको छ भने चाहिँ हेर्नुहोस् होला। अनि एक दुईवटा मात्रै छ भने चाहिँ हातले यसरी निकालेर हटाइदिँदा पनि हुन्छ। र धेरैवटा यस्तो भइरहेको छ भने चाहिँ हजुरहरूले पेस्टिसाइड पनि युज गर्नु सक्नुहुन्छ, निम ओइलहरूको स्प्रेहरू गर्नु सक्नुहुन्छ। र अहिले चाहिँ एकदमै गरम छ र निम ओइलहरू स्प्रे गर्नुभयो भने चाहिँ इभिनिङमा गर्नुहोस् होला साथीहरू। अनि मेरो यो प्लान्टहरू सबैमा चाहिँ म आज यो फर्टिलाइजर दिनेछु। अनि हामीले यो प्लान्टहरूलाई भुइँमा लगायौँ भने त एकदमै राम्रोसँगले ग्रोथ हुन्छ, साथै फ्लावरिङ पनि एकदमै धेरै गर्छ। तर मेरो चाहिँ यो सानो सानो पटमा छ, यसैले गर्दाखेरि मैले यसलाई फर्टिलाइजरहरू दिनुपर्छ अनि प्लान्टहरूमा।
पानीहरू पनि हेरेर हालिरहनुपर्छ र मैले यसरी केयर पनि गरिरहनुपर्छ साथीहरू। यदि हजुरहरूले पनि मखमलीको प्लान्टहरूलाई यसरी नै पटमा सानो सानो पोलिब्यागहरूमा या सानो सानो गमलाहरूमा लगाएर फुलाउनु भएको छ भने यो फर्टिलाइजरहरू युज गर्नुहोस् होला। फ्लावरिङको लागि एकदमै मद्दतगार हुन्छ र यो फर्टिलाइजर एकदमै फ्रीमा पनि बनेर हाम्रो घरमा रेडी हुन्छ साथीहरू। र मेरो प्लान्टहरू चाहिँ एकदमै राम्रो ग्रोथ भइरहेको छ र आज चाहिँ फेरि म यो फर्टिलाइजर दिनेछु अनि मेरो यो प्लान्टहरूलाई फेरि अझ राम्रो फुलहरू फुल्नको लागि एनर्जी पनि पाउनेछ साथीहरू। हेर्नु सक्नुहुँदैछ यसरी मखमलीको प्लान्टहरूमा चाहिँ एकदमै राम्रोसँगले फुल फुल्छ र मखमलीको व्हाइट कलर पनि हुन्छ, अरू कलरको पनि हुन्छ। मेरोमा चाहिँ यो एउटै कलरको मात्रै छ र सबै मैले यो प्लान्टहरू चाहिँ कटिङद्वारा रेडी गरेको प्लान्टहरू हो। अनि अहिले चाहिँ यसरी फुल पनि फुल्न थालिसकेको छ साथीहरू। हजुरहरूको मखमलीमा के कस्तो छ अवश्य कमेन्ट पनि गर्नुहोस् होला। र हेर्नु सक्नुहुँदैछ यो चाहिँ मेरो फर्टिलाइजर मैले यसरी बनाएको अनि यो चाहिँ फ्रीको फर्टिलाइजर हो साथीहरू। हेर्नुहोस् त, मैले चाहिँ यसरी फ्रीको सामानलाई चाहिँ यो बट्टामा भरेर राखेको थिएँ र आज चाहिँ म यो मेरो प्लान्टहरूमा प्रयोग गर्नेछु। यसरी हामीले फ्रीको फर्टिलाइजर आफ्नो घरमा रेडी गर्न सक्छौँ र यो सबै फ्लावरिङ प्लान्टहरूलाई दिनु सक्नुहुन्छ हजुरहरूले। हजुरहरूले पर्मानेन्ट प्लान्टहरू हेबिस्कसहरूमा पनि हाल्न सक्नुहुन्छ, एकदमै राम्रो ग्रोथ हुन्छ हेबिस्कसहरूको पनि। र हेर्नु सक्नुहुँदैछ यो चाहिँ के रहेछ भनेदेखि यस्तो बनेको छ। यो चाहिँ 2-3 दिनबाट मैले भिजाएको, 3 दिन जस्तो भयो होला र आज चाहिँ म यसलाई प्रयोग गरिरहेको छु। अनि प्रयोग गर्नु अघि चाहिँ म यसलाई यहाँ चाहिँ हेर्नुहोस् त, यी मैले पानी मात्रै लिएको छु, सादा पानी, र यसमा चाहिँ म मेरो यो फर्टिलाइजर मिक्स गरेर चाहिँ मेरो प्लान्टहरूलाई दिनेछु साथीहरू। र हेर्नु सक्नुहुँदैछ अब यो फर्टिलाइजर म यहाँ हालिदिन्छु। यसरी एकदमै बिस्तारी हजुरहरूले छानीमा छान्नु पनि सक्नुहुन्छ। मैले चाहिँ नछानेर यसरी बिस्तारै हाल्दैछु, जसले गर्दाखेरि पानी मात्रै निस्किँदैछ, यो फर्टिलाइजर मात्रै झरिरहेको छ। यसमा यो छोक्राहरू चाहिँ भयो भनौँ, यो बोक्राहरू जुन चाहिँ हालेको छु त्यो चाहिँ झर्नु भएन। अनि यो पानी मात्रै हालेर चाहिँ हामीले यसलाई मिक्स गरेर चाहिँ दिनुपर्छ। ल हेर्नु सक्नुहुँदैछ। र अहिले चाहिँ यो यस्तो भइसकेको छ साथीहरू यो फर्टिलाइजर। अनि यो फर्टिलाइजर चाहिँ अब म मेरो सबै मखमलीको प्लान्टमा चाहिँ म दिनेछु। र यो मखमलीको प्लान्टहरूको लागि अनि फ्लावरिङ प्लान्टहरू हजुरहरूले सबै फ्लावरिङ प्लान्टहरूमा हाल्नु सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ। यसमा हाम्रो फुलहरूको फुल्नको लागि एकदमै राम्रो हुन्छ साथीहरू। र यो फर्टिलाइजर चाहिँ मैले केराको बोक्राबाट बनाएको हो। अनि हामी केरा खान्छौँ र बोक्रालाई चाहिँ फ्याँकिदिन्छौँ। बोक्रालाई नफ्याँक्नुहोस् होला साथीहरू, यसरी युज गर्न सक्छौँ। हामी गार्डनिङ गर्नेहरू साथीहरूले चाहिँ यसरी राख्नु सक्नुहुन्छ र आफ्नो गार्डनमा यसरी प्रयोग गर्नु सक्नुहुन्छ। यसरी लिक्विड फर्टिलाइजर बनाएर हामीले आफ्नो प्लान्टहरूलाई दियौँ भने चाहिँ प्लान्टहरूले एकदमै सजिलोसँग अनि छिटो लिने गर्दछ लिक्विड फर्टिलाइजर, र यसको रिजल्ट पनि हामी एकदमै राम्रोसँगले पाउनेछौँ साथीहरू। हेर्नु सक्नुहुँदैछ मेरो यो प्लान्टहरू सानो सानो पोलिब्यागमा लगाएको छ र मैले सबैलाई यसरी दिइरहेको छु। अनि फुल पनि यसरी फुल्न थालिसकेको छ। र अहिले हामीले यो फर्टिलाइजरहरू यो प्लान्टमा यसरी हाल्यौँ भने यो तिहारसम्ममा एकदमै मजाले फुल फुल्नेछ, ढकमक्क भएर हाम्रो प्लान्टभरि फुलै फुल हुनेछ साथीहरू। यसैले हजुरहरूको पनि मखमलीको फुलहरू छ भनेदेखि र यसरी नै कोपिलाहरू बस्नु थालिसकेको छ भने हजुरहरूले यो फर्टिलाइजर आफ्नो घरमा बनाएर अवश्य प्रयोग गर्नुहोस्। अनि कोपिलाहरू बस्नु थालेको छैन भने पनि हजुरहरूले यो फर्टिलाइजर प्रयोग गर्नु सक्नुहुन्छ र यसले गर्दाखेरि ग्रोथ पनि राम्रो हुन्छ अनि धेरैभन्दा धेरै फुलहरू पनि फुल्ने छ साथीहरू। र यो फ्रीको फर्टिलाइजर आफ्नो प्लान्टहरूमा अवश्य प्रयोग गर्नुहोस् होला साथीहरू। र यसबाट निस्केको यो छोक्रा छ, यसलाई पनि नफ्याँक्नुहोस्। यो चाहिँ कुनै कम्पोस्टमा हाल्नुहोस् या कुनै गमलाहरूमा हजुरहरूले अलिअलि माटोभित्र लगाइदिनु भयो भने पनि यो बिस्तारै डिकम्पोज हुँदै जान्छ र फर्टिलाइजर यो पनि बनिन्छ साथीहरू। र हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला र हजुरहरूले पनि यसरी नै फ्रीको फर्टिलाइजरहरू आफ्नो प्लान्टमा युज गर्नुहोस्। Happy gardening.